मेरो नाम वासुदेव भट्ट, म कैलाली उद्योग वाणिज्य सङ्घको सदस्य। अनि अब यो के छ भने गत एक वर्ष अगाडि मङ्सिर 1 गते कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 मुख्य बजारमा भएको आगलागीको सन्दर्भमा हो। अनि यत्रो ठुलो जनधनको क्षति हुँदा प्रदेश सरकार मौन भएर बस्यो। र त्यो के छ भने आज हिजो एउटा ठाउँमा आगलागी हुँदा प्रदेश सरकारले एउटा निर्णय गर्ने, राहतको प्याकेज घोषणा गर्ने, अनि आज हिजोका दिनमा सुदूरपश्चिमको मुख्य बजार जुन धनगढी एउटा राजधानी पनि हो सुदूरपश्चिमको, अनि प्रदेश सभा सँगसँगै जोडिएको भवनमा आगलागी भएर 10जना व्यवसायीको क्षति हुँदा झन्डै 14-15 करोड रुपियाँको क्षति भयो। अनि प्रदेश सरकार चाहिँ मौन बस्यो। हामीले पटक पटक के अरे हाम्रा व्यवसायीहरूले पटक पटक चाहिँ उहाँसँग अनुरोध गर्यो, हामी एकदम चाहिँ अब सडकमा आउने स्थिति भयो, यो कोरोनाको कारणले गर्दा व्यवसाय भएन, अनि हामीलाई चाहिँ राहत दिनु पर्यो, हामीलाई सहजीकरण गरिदिनु पर्यो भन्दा प्रदेश सरकारले विभिन्न किसिमका हुन्छ आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दै गर्दा अनि व्यवसायीहरूलाई के भन्यो लास्टमा गएर चाहिँ एउटा किसिमको कानुनमा कुनै पनि व्यवस्था नभएको, कानुनले के भन्छ भने आगलागी भएको सन्दर्भमा तपाईँलाई चाहिँ 5,000 रुपियाँ तत्कालीन राहत स्वरूप दिन सकिन्छ भन्ने कुराहरू चाहिँ व्यवसायीले गर्नुभएको छ। अनि अर्को कुरा के छ भने मानवीय क्षति भएको खण्डमा 1 लाख रुपियाँ दिन सकिन्छ र अनि भौतिक क्षति भएको खण्डमा 5,000 रुपियाँ दिन सकिन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसै विषयलाई लिएर आज हामी उद्योग वाणिज्य सङ्घमा एउटा किसिमको छलफल गऱ्यौँ। छलफलको क्रममा के निस्क्यो भने व्यवसायी त सबै व्यवसायी एउटै किसिमको प्रकृतिको व्यवसायी हो, चाहे डडेलधुराको होस्, चाहे डोटीको होस्, चाहे अछामको होस्, चाहे डडेलधुराको होस्, अनि जुनसुकै ठाउँको व्यवसायी भए पनि व्यवसायी त व्यवसायी हो। सबैले राज्यलाई ट्याक्स पे गर्छ र ट्याक्स तिर्ने व्यवसायी हो। र एउटा ठाउँको व्यवसायीका लागि एउटा किसिमको निर्णय हुने, कानुनले एउटा त्यो किसिमको दिने र अनि कैलालीको सन्दर्भमा चाहिँ त्यो किसिमको चाहिँ कानुनमा व्यवस्था नभएको भन्ने त हुँदैन। त्यस कारणले गर्दा हामीले आज एउटा किसिमको निर्णय गरेका छौँ उद्योग वाणिज्य सङ्घमा र भोलि पर्सि अब लगत्तै हामी प्रदेश सरकारसँग जान्छौँ र के हो भने सबै व्यवसायलाई एउटा किसिमको मापदण्डमा राखेर त्यो किसिमको राहत दिनु पर्यो, होइन भने सब कसैलाई दिने कसैलाई नदिने भन्ने कुरा हुँदैन भन्ने किसिमको निर्णय गरेका छौँ। हामी भोलि हाम्रो एउटा ज्ञापन पत्र तयार गरेर कैलाली उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी सम्पूर्ण प्रतिनिधि हामी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू समक्ष हाम्रो एउटा ज्ञापन पत्र राख्ने तयारीमा छौँ। अनि आजको हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घको मासिक बैठकमा भएको निर्णय चाहिँ यही हो।